नमस्कार सम्पूर्णलाई। खाएको भिडियो किन अहिले देखायो भन्नुहुन्छ होला। योभन्दा अगाडिको भिडियोहरूमा धेरै देखिसक्नु भएको छ माछा मारेको रुपतालमा। त्यही माछा हो। अब सिपी र घुगी खानु बाँकी छ। यो चाहिँ विशेष माछा हो। यस्तो काँडा हुँदो रहेछ, जिब्रो घोचिरहेको छ हिजो बेलुका खाँदाखेरि। यो न कसैले पालेको न कसै कुनै खोलाको, यो चाहिँ एउटा रूपा पोखरी, पोखराको सुन्दर महानगरी इलाकामा पर्ने, तर रूपा पोखरी त गाउँपालिका भनिरहेको थियो। यो माछा हो, हेर्नुहोस् यहाँ। यो म सक्लै काँडैसँग, यहाँ त काँडा हुन्छ, म काँडैसँग खाइदिन्छु, हेर्नुहोस् है अर्कोमा। ए यो माछाको यो साइज छ नि, आमामामा, यो नजिकबाट हेर्नु त, यो नजिकबाट ल्याउनुहोस् त, हेर्नुहोस् त ए यत्रो यत्रो काँडा हुन्छ, राम्रो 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 है। ए यसले घोच्यो भने त आमामामा मेरो बा। तर यो भित्र नि काँडा हुन्छ, म काँडा सारा खास माछाको टाउकोबाट काँडा खाने हो, सबै खाने हो। काँडा हुन्छ, पुरै काँडा हुन्छ हेर्नु। ए मात्रै खानु। ए आमा, अझै नजिकबाट हेर्नु होला। यति तिखो हुन्छ कि यसले चाहिँ तपाईँको सियो भन्दा पनि तिखो चाहिँ सबै कुरा छेडिदिन्छ यसले। अनि त्यो समाउँदाखेरि नि यसले काट्ने रहेछ, यसको हतियारै हो हेर्नु। ए यति धारिलो हुन्छ हेर्नु यहाँ, यहाँ तल नि हेर्नु होला है, यति धारिलो हुन्छ। हिजो मेरो जिब्रोमा घोचिरहेछ क्या यो माछाले, आज यसलाई म त्यही रिसले खाइदिँदैछु। तर सबैभन्दा खानुपर्ने कुरा चाहिँ माछा, मह, गाउँको घिउ, बजारको होइन त, दहीमा यो गाउँ बजारको होइन, घिउ अनि यो माछा हो, यो असला माछा। हुन त्यहाँ मिक्स माछा छ, सबै असला छैन, त्यही भएर पनि यो नजिकबाट हेर्नु होला, यति टेस्टी छ। म कहाँ पूर्वको मान्छे, काठमाडौँ बस्ने सङ्घर्ष गर्ने मान्छे, आज रुपतालमा आएर माछा मारेर खाएको छु। र सबैलाई पोखरा घुम्न आउनुहुन्छ भने रुपताल आएर माछा मारेर खानुहोस्। यहाँ सिपी, घुगी, बाम माछा, असला माछा सबै पाउँछ, गङ्गाटो। अनि तपाईँको सिपीभित्र हामीले हेर्दाखेरि विदेशीहरूले बनाएको भिडियोमा मोती हुन्थ्यो नि, मोती पल हो, त्यो यहाँ चाहिँ अलिकति छिप्पिएको भयो भने चाहिँ मोती हुन्छ अरे के। यो चाहिँ 5-6 वर्षको उको मात्रै भेट्यो होला, मैले यात्रा यात्रा भेटिरहेको छु, त्यो नि भरे भिडियो देखाउनेछु। र जति सक्दो अब हजुरहरूलाई अब डाहा त लाग्छ नै, त्यही पनि मैले खाएको भिडियो बनाउनुको कारण चाहिँ यो चाहिँ रुपतालको माछा है भन्नलाई मात्रै हो। म विश्वकिर्तिमानी लक्ष्य कुमारलाई साथ दिनु होला, सपोर्ट गर्नु होला, सेयर गरिदिनु होला, हेरिदिनु होला। र तपाईँहरू पनि पोखरा घुम्न आउँदै हुनुहुन्छ भने मेरो धेरै साथीहरू छ यहाँनिर होइन, अब सबै प्रकारको साथीहरू छ, धेरै ठाउँमा सबै प्रकारको साथी छ, धेरै सानोदेखि ठुलो सबै एउटै लेभलको मेरो साथीहरू छन्। र तपाईँहरू पनि मेरो साथीहरू हुनुहुन्छ जसले हेर्दै हुनुहुन्छ। र नजिकबाट एकचोटि फेरि माछा देखाउन लाउँछु। अनि यो चाहिँ लोकल कोदोको पनि हो, ए कोदोको सट्ट सिटान खाने, चरममा टोक्ने। ओके, हेर्दै गर्नु होला। Okay, bye bye.